साहसी महिलाहरूको, महिना पो भनेछु, साहसी महिलाहरूको ती गम्भीर खुट्टाहरू अगाडि बढ्दैछन् गाइस, हेर्न सक्नुहुन्छ। हिमाल पहाड चढ्दै हुनुहुन्छ अब। गम्भीर ती पाइलाहरू अगाडि बढेका छन्। वीर महिलाहरू, ओ पहाड जस्तो हेर्नुहोस्, ती अमूल्य ती पाइलाहरू धरतीमा टेकिरहेको छ। साहसी महिलाहरूको हातमा अब चाहिँ चप्पल झुन्डिँदैछ, झुन्डिँदै हिँड्दैछ वीर पाखाहरू। आम्मामा, एउटा पहाडै चढिसक्नुभयो, पहाड चढ्दै हुनुहुन्छ गाइस, हेर्न सक्नुहुन्छ। हेलो फाइनली गाइज, हामी चाहिँ फेरि पनि आज सुमनचोकलाई छोडेर केही समयको लागि उकालो जाँदैछौँ। अनि भरे भिडियो चाहिँ हेर्नु होला। सुरुवात भइसकेको छ। सो हाम्रो ग्रुप चाहिँ यता हुनुहुन्छ। अनि अब जान्छौँ हामी, कहाँ पुग्छौँ अनि जस्तो जस्तो हुन्छ त्यस्तै प्रस्तुत गरिहाल्नेछौँ ल। कस्तो आज पानी परिरहेछ अनि यहाँ थोरै घाम टल्के जस्तो भइरहेछ, तर ड्रोन सुट गर्ने मान्छेहरू चाहिँ यता हुनुहुन्छ। ड्रोन सुट गर्ने मान्छेहरू। अनि हामी चाहिँ यहाँ माथि चाहिँ यस्तो दामी हिउँ परेर है, ठ्याक्कै सुमनचोकबाट निस्केर तल्लो बाटो गर्दै जाँदै गर्दाखेरि चाहिँ देखेँ मैले गाइस, कस्तो आनन्द राम्रो छ। अनि अब हामी चाहिँ हिँड्दैछौँ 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 हिँडेको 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 हिँडेको, कहाँ पुग्छौँ कहाँ रोकिन्छौँ। अनि फेरि अब भिडियो त गरि नै हाल्छु होइन, अनि देखाइहाल्छु तपाईँहरूलाई। तर अहिले चाहिँ हामी गएको, तर कहाँ गएको हामी?
हाउडे तालमा हिँड्ने।
त्यही त, गएको चाहिँ गएको, तर कहाँ गएको चाहिँ हामी कसैलाई थाहा छैन।
जहाँसम्म पुग्छौँ त्यहीँसम्म यहाँ।
त्यहीँ रोकिन्छौँ अनि हामी भिडियो प्रस्थान गर्नेछौँ। हेर्दै गर्नुहोला, प्रतीक्षामा रहनुहोला, हामी कहाँ पुग्छौँ र कहाँसम्म जान्छौँ भन्ने कुरा तपाईँहरूलाई महोदय हामी प्रस्तुत गरिहाल्नेछौँ। हामी चाहिँ आज चारजना छौँ अनि हाम्रो सानो भाइ पनि हुनुहुन्छ, सानो भाइ। सो अब सुमन चोकलाई चाहिँ म हिँडिरहेको छु।
भिडियो गर्नु न यहाँ।
ओ my God, chipstick लाउँदैछ कोही चाहिँ।
मेकअप गर्दा।
ल फाइनली हामी चाहिँ माने भन्ज्याङ माथि पुगिसक्यौँ।
तर अब खाने बेला आउँदैछ।
हाम्रो ग्रुप यता हुनुहुन्छ। अघि चाहिँ हामीलाई टुङ्गो भएको थिएन कहाँ जाने भनेर, अहिले चाहिँ टुङ्गो भयो। अनि हामी चाहिँ त्यत्तिकै कहाँ जाने कहाँ पुग्छौँ त्यहीँ बनाउँछौँ भन्ने तरिकाले हिँडिरहेको थियौँ। अनि कता जाउँ कता जाउँ भइरहेको थियो। अनि यसो चुली डाँडा, चुली ढुङ्गा, चुली डाँडा चाहिँ जाउँ कि भन्ने भइरहेको थियो।
गर्मी भयो अहिले। गरम भयो फोरन चाहिँ।
अनि फेरि अरू पनि थियो नि त अप्सनहरू धेरै, अनि उता जाउँ कि यता जाउँ भइरहेको थियो। अनि अहिले चाहिँ फाइनली हामीले बिचैमा गाडी भेट्यौँ अनि गाडीमा चढेर आयौँ। अनि चाहिँ अहिले चाहिँ फिक्स भयो कि हामी चुली डाँडा नै गएको हो भनेर।
खतरा। पहेँलो भएर
आउँदै हुनु चाहिँ एकदम धेरै साह्रो परिरहेको छ। अनि यताको भ्यू चाहिँ एकदमै धेरै राम्रो छ, हेर्न सक्नुहुन्छ। अनि कसको घर यता पर्छ कमेन्ट गर्दा पनि हुन्छ है। तपाईँहरूको घर पनि मैले भिडियोमा क्याप्चर गरेँ गाइज है। यहाँ चाहिँ यसो राम्रो आज खुलिरहेछ। अनि सधैँ म कतै जान्छु त यस्तो हुन्छ क्या, अनि मलाई राम्रो पनि लाग्छ। किनभने जब म जान्छु अनि पानी परिराखेको पनि खुल्छ के, यो चाहिँ के हो के के हो गर्दै पानी परिरहेको थियो ड्याङ्गे ड्याङ। अनि बिहान पानी परिरहेको थियो अनि यसरी खुल्छ जस्तो मलाई लागेको थिएन। अनि घरमै पनि डुम्म हुँदाखेरि हिँडेको, अनि जब म हिँडेँ अनि चाहिँ घाम लाग्न सुरु भयो, घाम लागिरहेछ गाइस है। अनि एकदम धेरै सुकुन मिलिरहेछ। टाउको दुखिरहेको थियो बिहानदेखि रुममै मात्र बसेको बसेकै, अनि अलिअलि के के थियो त्यो गरेँ। अनि एकदम टाउको पनि दुखिरहेको थियो। अनि दिदीहरूले जाउँ जाउँ भनेर भन्नुभयो। अनि होइन रात परिसक्यो त ढिलो हुन्छ, रात पर्छ अनि यस्तो डुममा भइरहेछ भनेर भनेको होइन, जाउँ न बल्ल बल्ल टाइम मिलेको भनेर गएको ठ्याक्कै। अनि वेदर चाहिँ यस्तो दामी खुलिदिइरहेको क्या, यस्तो दामी उग्रिराखेको। अनि के भन्नु छ र अब हेर्न सक्नुहुन्छ है। वाउ आउँदै हुनुहुन्छ वाउहरू चाहिँ। म चाहिँ अघि अघि छु, तिनजना चाहिँ पछि पछि छ।
यो पनि यसरी बोकेर हिँड्थेँ क्या म।
हाम्रो सानो बाबुहरू
हो च्यान घारी हो
करायो के हो? होइन हो चाहिँ हो कि होइन?
च्यान डाँडा होइन है। ल लाग्यो है त गाइज, लाग्यो है त म अब खुसी लागेको छ।
अस्ति नै मैले एकचोटि
अब चाहिँ हामी माथि गएर डाँडामा अलिकति उकालै उकालो छ। अनि यहाँदेखि चाहिँ अब माथिबाट आउँदा चाहिँ ओह्रालो पर्छ, यहाँदेखि माथि जाँदा चाहिँ उकालो पर्छ। अनि अब हामी चाहिँ अलिक माथि गएपछि भिडियो क्याप्चर गर्छु ल। अहिले अब गलिरहेको
नराम्रो भयो
मलाई नि वाक्कै लाग्यो यो ज्याकेट।
छु, वाक्क लागेर हिँड्दै हिँड्दा पनि गलिरहेको छु भन्दा पनि मसँग एउटा ब्याग छ।
पहिले सुरुमा हेर्दा चाहिँ के दिदी लाउँदा चाहिँ कति राम्रो देख्यो भने होइन।
अनि
अन्त म नै बाङ्गो नहुनु त्यहाँदेखि त रिस उठेर म त त्यस्तो मलाई भने तल तिनीहरूले पनि मजाले नै हेरेको थिएँ। त्यस्तो डरलाग्दो कुकुर छ।
कुकुरमा डरेर रहेछ यिनीहरू चाहिँ, कुकुरमा डराएर रहेछ यिनीहरू चाहिँ। तिनजना त तिन ठाउँ बसेर पो सल्लाह गर्नु थाल्यो त।
तपाईँ
के को कुकुर न कुकुर, आयुको छोरीलाई वायुले छुन्दैन कि के भरे, बायुको छोरीलाई आयुले छुन्दैन
म चाहिँ के रहेछ हौ त्यहाँ चाहिँ यस्तो गरेर हेरिराख्नु भएको थियो।
के भयो, बाउको छोरीलाई अरू कसरी छुन्दैन, बिर्सेँ, आयुको छोरीलाई वायुले छुन्दैन कि के भयो,
अब संसारमा यस्तो के घर आउँदैन के के भन्दा नि होइन, के चाहिँ रहेछ हौ भन्छु त। लास्टमा त सबैजना होइन के पो भन्नु क्या हो
आयुको छोरीलाई वायुले छुँदैन भन्दै टाउको दुखिरहेछ मेरो, त्यही पनि म जाँदैछु होइन। टाउको दुखेको निको हुनु हुनु आँटेको छ भन्दै।
सुन्छ भनेको नि।
यहाँ चाहिँ अस्ति लगाएको थिएन, अहिले चाहिँ सिँढी बनाउनु भएछ एकदमै राम्रो। अस्ति चाहिँ सिँढी थिएन अस्तिको चोटि आउँदा चाहिँ। अनि फेरि म चाहिँ यो चोटि चाहिँ 3-4 चोटि नै हुन्छ होला चुटी डाँडा गएको चाहिँ।
Good morning.
Boom boom लु।
हिँड्न नसकेको त्यो चाहिँ।
अब अलिकति उकालो जानुपर्छ, हिमाल चढे जस्तै उकालो। यो बाँदरले त
त्यस्तै हो त्यो बाँदर त।
एक्लैहरू भेट्यो भने त च्यात्छ परे मुखहरू। अनि बादल एकदम कराइरहेछ, मलाई चाहिँ झन्डै झन्डै डर लाग्छ। अनि त्यही भएर
ओ घोप्टे परेर हिँड्छु।
अगाडि हेर्दै जाँदैछु म।
देख्यो भने चाहिँ।
हिँड्दै हुनुहुन्छ, हामी एकदम हिमाल चढ्दैछौँ। यस्तो छ वन पाखामा रमाउने मन, एकदम राम्रो छ। गल्दै गल्दै हामी जाँदैछौँ, बिसाउँदै बिसाउँदै। गाह्रो छ हामीलाई पनि।
एक्लै गएको नि
त्यही त्यो डाँडामा त्यो ढुङ्गा चाहिँ चुली ढुङ्गा हो।
जिन्दगीको के छ र भर।
के हो साथीहरू, अलैँची जस्तै यस्तो भइरहेछ। हामी चाहिँ आइपुग्यौँ है साथीहरू।
नानी अलिक के गर
साहसी मैनाहरूको, मैना पो भनेछु, साहसी महिलाहरूको ती गम्भीर खुट्टाहरू अगाडि बढ्दैछन् गाइस, हेर्न सक्नुहुन्छ।
हिमाल
हिमाल पहाड चढ्दै हुनुहुन्छ अब। गम्भीर ती पाइलाहरू अगाडि बढेका छन्। वीर महिलाहरू ओ जस्तो गम्भीर, एकदम एकदमै साहसी नारीहरूका पाइला तपाईँहरूले हेर्न सक्नुहुन्छ। अमूल्य ती पाइला नानी बोकेर पनि हिँडिरहनु भएको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। नेपाली महिला, साहसी महिलाहरूको पाइला कहिले पनि रोकिनेवाला छैन। त्यही भएर चार पाउले हिँड्नुपर्छ। पाइला मात्रै होइन, हात पनि हाम्रो चल्छ। हेर्न सक्नुहुन्छ गाइस, हेर्नुहोस् ती अमूल्य ती पाइलाहरू धरतीमा टेकिरहेको छ।
नलड्न नपाए सक्नु ठेल्दा
हेर्नुहोस्,
नमान न कुतकुती उयो हो।
हेर्नुहोस् दर्शकबिन,
हामी यो बाटो उल्टो आएछ नि त नि। ए भयो भयो, सजिलो भयो।
हेर्नुहोस्।
अरू त लडे पनि केही हुने कि लड्नु सजिलै भयो। अन्त यी यहाँ हेर्नु, यी एउटैमा हो, यस्तै एउटामा हेर। अब तान्नु पर्ने हो कि
पर्दैन होला सायदै। यस्तो हाँसी हो नि महिला।
एउटामै हो।
म त ए यस्तो त आइहाल्छु भन्दै।
ए
लिएर आएको भए हुन्थेछ,
हामी आइपुग्यौँ।
डेक लिएर आएको भए डेक।
अघि चाहिँ भन्दैन, अहिले चाहिँ मोहनले बजाउँछ एकछिन।
अहिले एकछिनमा उठेँ त।
अरे थाहा छैन, आउँदैन।
लु हिँड्नुहोस्। दाइ त के भरे बेलुका भयो भने चाहिँ भालिनु आउनुहुन्छ।
मेरो चप्पल कहाँ पुग्यो?
बेलुका चाहिँ आउँछ होला आफ्नो।
साहसी महिलाहरूको हातमा अब चाहिँ चप्पल झुन्डिँदैछ।
हाम्रो लागि आफ्नो हुन्छ नि।
लेडिजको के हो?
चप्पल,
यता हेर्नु न, ठुलो ढुङ्गा त उयैँ छ त नि। हामी त निकै घुमेर आएछौँ त।
चप्पल झुन्डिँदै हिँड्दैछ भिर पाखाहरू। आम्मामा, एउटा पहाडै चढिसक्नुभयो। पहाड चढ्दै हुनुहुन्छ गाइस, हेर्नु सक्नुहुन्छ तपाईँले। ओइ बिस्तारै।
आज सम्झनाले हँसाएर मान्छेलाई।
हेर्नुहोस् हेर्नुहोस्, चढ्दै हुनुहुन्छ
सिसा रहेछ के हो?
बिस्तारै बिस्तारै। यस्तो भिड छ अनि यो ढुङ्गा चढ्ने मान्छे त डेन्जर हो नि। यस्तो यहाँदेखि चाहिँ आमामामामामामा है
ओइ एकचोटि लामो सास फेरौँ। ओइ यता हेर्न। अब चाहिँ ढुक्कै भयो म। अब चाहिँ लामो सास फेरौँ है। अब चाहिँ यसरी म बस्न सक्छु।
वीर गोर्खालीका छोरीहरू, ती सन्तानहरू अब खुट्टामा खुट्टा राख्दै बोल्दैछन्। तर अघि चाहिँ चप्पल हातमा थियो, तर मेरो चाहिँ हुँदैन है।
म त यहाँ त फर्स्ट टाइम आएको हो। अनि रियल हेराइ
फर्स्ट टाइम, त्यही भएर मैले अस्तिदेखि आम यस्तो राम्रो छ है आज चाहिँ।
यस्तो साह्रो लागेको छैन।
यहाँबाट देखिने भ्यू चाहिँ एकदम धेरै राम्रो छ।
के भन्नु यहाँबाट ठुलो ढुङ्गाबाट यता आएको भए त ठिक्क हुन्थ्यो झन्। घुमाएर हुन्छ नि पुल त्यहाँदेखि भन्दा त यता घुमेर आउँदा त त्यो त यहाँ आइपुग्छ।
हाम्रो खातबारी, राम्रो खातबारी।
कुन चालीको त हो
अनि एयरपोर्ट तुमलिङटार पनि देखिन्छ यहाँबाट। ल हामी चाहिँ फाइनली आइपुग्यौँ।
2 घन्टा पुग्छ बाइकमा। धेरै सङ्घर्ष पछि हामी आफ्नो डेस्टिनेसनमा आउन सफल भयौँ।
यहाँबाट चाहिँ एकदम धेरै राम्रो भ्यूहरू देख्न पाइन्छ।
बाँदरले जस्तै बच्चा बोक्यो क्या यस्ता।
अनि यहाँबाट चाहिँ माने भन्ज्याङ, खातबारी, तुमलिङटार चाहिँ एकदम मजाले हेर्न मिल्छ।
बच्चा भनेको सबैको बच्चा हुन्छ नि त नि, बाँदरको
ल साथीहरू, हामी चाहिँ फर्किसकेको छौँ।
मिठो तातो तातो थुक्पा खानु जाउँ।
हामी चाहिँ दुईजना
म बुढी मान्छे झन्डै लडेँ।
चाहिँ यस्तो हुनुहुन्छ हामीसँग अहिले। अनि हामी चाहिँ यस्तो छौँ है।
यो पोका
अनि हामी चाहिँ फर्किसकेको छौँ।
मेरो बाँदरको बच्चा हो।
अनि सोचे जस्तो केही हुँदैन, सोचे जस्तो केही हुँदैन भने जस्तै भयो होइन।
रमाइलो लाग्दैछ, आनन्द भयो डुल्न पाउँदा।
रमाइलो चाहिँ रमाइलो भयो, आनन्द भयो, भ्यूहरू हेरियो एकदमै।
फ्रेस हुन्छ नि माइन्ड। अँ हो नि,
अनि अलिकति
माइन्ड फ्रेस हुन्छ, जिउ पनि यसो तन्दुरुस्त हुन्छ।
अनि रमाइलो भयो नि त, रमाइलो भयो।
भयो एकदम।
हामी जाँदैछौँ ओह्रालो। अब चाहिँ उकालो अघि अलिकति साह्रो परेको थियो, ओह्रालो चाहिँ त्यति साह्रो पर्दैन भन्ने मलाई लागेको छ। अनि
ओह्रालो त मजा हुन्छ नि।
लिली भएको नि।
जे भयो जे भयो भयो, तर भिडियोहरू चाहिँ खासै बनाउन पाइनौँ किनकि अलि भने जस्तो भएन। अनि त्यही भएर फोटो चाहिँ खिचेको छौँ होइन, फोटो खिच्यौँ, भिडियो पनि बनाउनु त एक दुईवटा बनायौँ, अनि त्यस्तो धेरै चाहिँ बनाइनौँ। अनि अब हामी जाँदैछौँ होइन।
यत्रो नि छैन होला।
अनि यति नै भन्छु ल। अनि
के भयो?
त्यो ठाउँहरू हामीले छोडेर आइसकेको छौँ। अरू त केही भन्नु छैन, त्यही भयो। अब ठ्याक्कै भनेको जस्तो चाहिँ भएन, तर बनाउनु चाहिँ बनाएको छौँ हामीले होइन। कस्तो कस्तो भयो त थाहा छैन, भरे अब फोटो मात्रै अपलोड पनि हुनसक्छ, अनि अपलोड केही नहुन पनि सक्छ होइन।